राजसभा कति दिनदेखि थियो या नेपालमा रवि लामिछाने कति वर्षदेखि आयो? त्योभन्दा पहिला सहकारीमा छैन। जसी सहकारी ठगीमा सहकारी डुब्यो, जनताको बचत डुब्यो, गरिब जनताको, त्यस्तै ब्याङ्क डुब्दैछ।
साहब कहिले बस्नुपर्छ, सहकारी कहिले आउँछ,
जीवी राईलाई त कांग्रेस एमाले लुकाएर राखेको छ, होइन? जीवी राईलाई त कांग्रेस एमाले लुकाएर राखेको छ। कांग्रेस एमालेको नेतासँग सोधौँ न। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रवि पनि बदमास हो, तर त्योभन्दा बढी कांग्रेस एमाले बदमास
यो समग्रलाई कसरी हेर्नु भएको छ मान्छे?
होइन। जनतामा त जहिले पनि जान पाउँछ नि, जसै जहाँ पनि अन्याय फिल भयो भने अन्तिम सत्य जनता हो। देशको राजनीतिक वृत्तमा या कानुनी वृत्तमा होस्, हरेक कुरा न्याय कानुन भनेर पन्छाउनु मिल्दैन। कानुन न्याय पनि त स्वतन्त्र हुनु पर्यो नि। एउटा कुरा आखिर नेपाली जनतामा जान त कसैले रोक्न सक्दैन नि। रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ, किन जनता त उसलाई भनिरहेछ नि। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रवि पनि बदमास हो, तर त्योभन्दा बढी कांग्रेस एमाले बदमास। रवि कति दिन गृहमन्त्री बस्यो, यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रविले गरेको वाइडवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, के रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्णी सुटको काण्ड, र रविले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै कांग्रेस एमाले
भनेको त्यो हस्ताक्षर अभियान उहाँले गर्न पाउने आफ्नो राजनीतिक अधिकार
हो नि। त जनतामा जाने जहिले पनि अधिकार छ नि। जस्तै अहिले त यहाँ मलाई दुःख दियो भने म त जाने जनतैमा नि, मेरो शक्ति जनता हो, अन्तिम शक्ति देशको शक्ति नै जनता हो, शक्तिको स्रोत नेपाली जनता हो, संविधानले भनेको हो, यथार्थमा पनि हो।
यो हस्ताक्षर अभियानले एमाले कङ्ग्रेस सकाउँछ त्यसो भए?
जनताले
त्यसलाई यहाँ घाटा पुगिरहेछ, त्यस कारण त बौलाएको छ कांग्रेस एमाले
त्यो
घाटा पुगेको छ।
हो, बजिरहेछ नि।
ढुङ्ग्रो बज्या बजै छ। 84मा के हुन्छ मान्छे
जस्तै अहिले पनि रविलाई मैले बारम्बार भन्छु, उसले कति सहकारीमा गर्यो, म उसको कुनै डिफेन्ड गर्न खोजेको होइन, तर 11 लाख भोट कांग्रेस एमालेको खाइदिएछ, त्यो यिनीहरूले पचाउन सकिरहेको छैन, बर्दाश्त गर्न सकिरहेको छैन।
भनेको अघि यहाँले भन्नुभयो काङ्ग्रेस एमालेको 10-10 सिट आउँछ भन्दा यो जम्मै कतातिर जान्छ बाँकी भएका सिटहरू?
कहाँ नयाँ नयाँ अनुहार आउँछ, धेरै नयाँ नयाँ मान्छेहरू, कुलमानदेखि लिएर भनौँ न, अनि विजय लामादेखि लिएर राज समालदेखि सन्दुकरुदेखि सबै राजनीतिमा आउन खोज्दैछन्, किनकि राम्रा राम्रा मान्छे आएर पनि यो फोहोरलाई सफा गर्नुपर्छ।
यसको सूत्रधार चाहिँ तपाईँ हो, डाक्टर अमरेश कुमार सिंहले सबै नयाँ अनुहारलाई ल्याउँदैछ।
नेपालको होइन सूत्रधार हुने तर कुराकानी पनि हुन्छ नि। राम्रो मान्छे हाम्रो देशको राम्रो मान्छे जोसँग हुन्छ, जुनसुकै पेसाको व्यवसायको हुन्छ, त्योसँग हामी गफ गर्छौँ। हाम्रो त चाहिँ छैन, पार्टी सार्टी हामी खोल्दैन।
तपाईँको नेतृत्वमा नयाँ पार्टी खुल्दैछ त्यसो।
मान्छे एउटा कुरा बताइदिनुहोस् त अन्तिममा, यो सदनभित्र जुन प्र्याक्टिस देखिएको छ के लोकतन्त्र जीवित छ?
हजुर,
तपाईँलाई पनि पोडियमबाट झन्डै तपाईँलाई निस्किनुपर्ने अवस्था थियो।
7 मिनट हुँदा हुँदै निस्किनुहोस् भन्ने
अहिले प्रमुख प्रतिपक्षी दलको पनि शङ्कास्पद घरि यता घरि उता छ। अहिले राजसभा र राप्रपा बाहिर निस्किरहेको छ। अहिलेको संसदको प्र्याक्टिसलाई तपाईँ के भन्नुहुन्छ?
जुन दिन पहिलो र दोस्रो दलले सरकार बनायो त्यही दिन लोकतन्त्रको क्षय भएछ, लोकतन्त्रको नाश त्यही दिन भएछ।
लोकतन्त्रमा
त्यो दिन जुन दिन फर्स्ट पार्टी सेकेन्ड पार्टी संसदीय इतिहासमा सरकार बनाउँछ त्यही दिन लोकतन्त्र कोमामा जान्छ। अहिले कोमामा छ, कोमामा छ, कोमामा छ लोकतन्त्र।
अहिले लोकतन्त्र कोमामा गएको छ, कसको कारण?
कांग्रेस एमालेको कारणले फर्स्ट पार्टी सेकेन्ड पार्टी, एउटा पार्टी के हुन्छ, जनताले के म्यान्डेट दिएको हुन्छ, फर्स्ट पार्टी सरकार चलाऊ, फर्स्ट सेकेन्डमा सेकेन्ड चलाऊ, तर फर्स्ट सेकेन्ड मिलेर चलाऊ कहिले पनि म्यान्डेट हुँदैन। त्यसो भए त चुनावमा किन गठबन्धन गर्नु भएन?
चेक एन्ड ब्यालेन्स छैन।
छैन।
लोकतन्त्रको जुन एलिमेन्ट्स एउटा महत्त्वपूर्ण रहन्छ चेक एन्ड ब्यालेन्स, त्यो छैन अहिले।
सत्ता स्वार्थको लागि लोकतन्त्रलाई अहिले कोमामा राखेको छ।
यो मिल्नुपर्ने कारण चाहिँ जस्तो
भुटानी शरणार्थी, बेचन झाको अरेस्ट
बेचन झाकै बिन्दुबाट सुरु भयो यो।
हो, नभए त दुईवटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोधौँ न कि उहाँहरू पहिला घाँटी छिच्याइ छिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो, अब किन बोल्नुहुन्न,
यो त होइन, देखाउने मात्रै हो
होइन मान्यज्यू,
कहाँ भाग्नु भएको छ?
अहिले लोकतन्त्रको बारेमा किन बोल्दैनन् त?
सदनलाई
एमाले काङ्ग्रेसमा पनि त होनहार नेताहरू छन्, किन बोलिरहनु भएको छैन?
त त्यो होनहार नेतासँग तपाईँ क्यामेरा तर्साउनु न, मलाई किन तर्साउनुहुन्छ? म त जुन छ बोलिरहेको छु, म त
भनेको।
अनि उहाँहरू पनि बोलिरहनु भएको छ।
भनिरहेको छु। कहाँ बोलिराख्नु भएको छ? कांग्रेस एमाले लोकतन्त्र जोगाउनको लागि बनेको, कब्जा गर्नको लागि बनेको, देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको द्वितीयको सरकार।
अब फेरि डाक्टर अमरेश कुमार सिंह चाहिँ
होइन, प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका खेल्न सकेन होइन चेक एन्ड ब्यालेन्स गर्नलाई।
माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भन्दैछ
त्यो माओवादीको नेता बाबुरामजी हुँदाखेरि एकचोटि टुरीखेलमा भन्नुभएको थियो, खुला मञ्चमा एउटा भाषण गर्नुभएको थियो एमालेको बारेमा। त्यो कुरा वास्तवमा माओवादीलाई लागु हुन्छ। उहाँले भन्नुभएको थियो कि एमालेको लिङ्ग के हो छुट्याइदिनु पर्यो। त्यस्तै अब माओवादीको लिङ्ग छुट्याउनु पर्यो, सत्ता पक्षको प्रतिपक्ष यो तपाईँहरूको काम हो, सबै मेरो काम होइन नि।
भनेको अहिलेको प्रतिपक्ष भनेको स्वतन्त्र माननीय सांसदहरू नै छन्, जस्तो कि तपाईँ प्रतिपक्षको रूपमा तपाईँहरू अहिले उभिनुपर्ने स्थिति।
हामी त्यो जनताको व्यथितिको कुरा त उठाउँछु नि।
भनेको अन्त्यमा डाक्टर साहब पछि 84सम्म डाक्टर अमरेश कुमार सिंह फेरि कङ्ग्रेसमै फर्किने सम्भावना छ कि छैन?
अहिले कुनै पनि सम्भावनाको बारेमा सोचेको छैन। जनताले मलाई स्वतन्त्र म्यान्डेट दिएछ, म अझ 2 वर्षसम्म स्वतन्त्र हुन्छु। 2 वर्षपछिको नेपालको राजनीति कता जान्छ, के भइरहेछ, जनतासँग मेरो मेन सल्लाह दिने, आदेश दिने नेपाली जनता हो। नेपाली जनताको सल्लाह आदेश बमोजिम म आफ्नो राजनीति अगाडि बढाउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मान्यज्यू, कहिले यो यसको समाधान हुन्छ?
भिजिट भिसा छ भने संसदीय समिति किन बनेन या न्यायिक समिति छानबिन किन बनेन, कर्मचारीको समिति किन बनाइयो? यदि भिजिट भिसाको तपाईँ कुरा हुन्छ भने संसदीय छानबिन त्यो अर्थ मन्त्रालयमा त्यो मुसाकाण्ड हुँदाखेरि संसदीय छानबिन समिति बन्ने, यस्ता त कतिचोटि संसदीय छानबिन समिति बनाएको छ नि, या इभन टिपोर काण्डमा बन्ने, तर यसमा नबन्ने कारण के हो?
बेलुन फोड्दा बन्ने, बेलुन पड्किँदा।
यो हुन्छ भने बलियोले जसरी थिचोमिचो गरेको छ, नेपाली जनता जो न्यायप्रेमी जनता छ, जो विकासप्रेमी जनता छ, देशभित्र छ या देश बाहिर छ, उसले सबै हेरिराखेको छ र उसले हिसाब किताब 84मा लिन्छ। यति मात्र मैले बुझेको।
मतलब तपाईँ मान्यज्यू, यो अब भिजिट भिसाको प्रकरण गृह मन्त्रालयसँग मात्र रहेन, अब प्रधानमन्त्रीसम्म आइसक्यो, स्पेनको कुरा
अर्को स्पेन प्रकरण, स्पेन काण्डको विषयमा डाक्टर साहब,
स्पेन काण्डको बारेमा मलाई जानकारी छैन, जुनको बेलामा जानकारी छैन त्यस बेलामा त म
जोडिएको छ।
होइन आरोप प्रत्यारोप चलिरहेछ सदनमै अहिले।
बोल्दिनँ। त आरोप त तर मेरो त्यसमा त दक्षता छैन नि, म त्यसको जानकारी छैन।
राष्ट्रपालले उठाएको यो विषय चाहिँ के हो त त्यसो भए?
मैले राजपासँग कुरा गरेँ, मलाई राजपा नठान्नु न, म त आफू स्वतन्त्र, मैले जे जे
होइन, प्रधानमन्त्रीकै नाम जोडिएपछि त अलिकति त्यो गम्भीर विषय आयो।
होइन त्यसको यदि कुरा उठाएको छु।
यस्तो हुन्छ कि हुँदैन मान्यज्यू, कहिलेकाहीँ यो कार्यक्रममा जाँदाखेरि?
यस्ता त नेपालमा खेलको लागि गयो दुईजना उतै लुक्ने, अझ कलाकारको लागि प्रदर्शन गर्न गए, अनि गीत सङ्गीत प्रदर्शन गर्न गए, त्यहाँ पनि दुईजना लुक्ने। यो परम्परा नेपालीहरूको सुरुदेखि छ, त्यस कारणले यसमा मैले धेरै बोलिराख्नु पर्दैन।
त्यसमा जीवी राई कहाँ छन् डाक्टर साहब? कहिले पक्राउ पर्छन्?
जीवी राईलाई त कांग्रेस एमाले लुकाएर राखेको छ, होइन?
सहकारी कहिले आउँछ?
जीवी राईलाई त कांग्रेस एमाले लुकाएर राखेको छ, कांग्रेस एमालेको नेतासँग सोधौँ न।
नेताको नाम भनिदिनु त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्। किनभने आखिर उहाँहरूले भन्नुहुन्थ्यो नि कि हामी सरकारमा आए तुरन्त जीवी राईलाई समात्छौँ, आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या, पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड।
उहाँकै क्षेत्रमा को हुनुहुन्छ?
त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने कांग्रेस एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढिया छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो,
होइन, जीवी राईलाई यही सरकारले जीवी राईलाई पक्राउ गरेर ल्याउन सक्छ कि सक्दैन मान्यज्यू?
सक्दैन।
त्यसो भए अर्को सरकार, कसको सरकार त्यति पावरफुल आउँछ
जीवी राईलाई संरक्षण गरेकै कांग्रेस एमाले हो। एउटा कुरा म बारम्बार भन्छु, सहकारीको मेन दोषी कांग्रेस एमाले हो। राजसभा कति दिनदेखि थियो या नेपालमा रवि लामिछाने कति वर्षदेखि आयो, त्योभन्दा पहिला सहकारीमा छैन। जसी सहकारी ठगीमा सहकारी डुब्यो, जनताको बचत डुब्यो, गरिब जनताको, त्यस्तै ब्याङ्क डुब्दैछ। ब्याङ्क पनि यही कांग्रेस एमाले डुबाउँदैछ। तपाईँ हेर्नु न, जति व्यापारी र ब्याङ्कर एउटै हुन्छ। म अस्ति अर्थ समितिमा गएर पनि भने, र एउटा एउटा व्यापारीले 70 अरब 80 अरब, 7,000 करोड 8,000 करोड, 70 अरब भनेको 7,000 करोड भयो, 80 अरब भनेको 8,000 करोड भयो। म तपाईँलाई अलिकति हिसाब पनि बताउँछु, लिएको छ र त्यो कुन दिन हिँड्दिन्छ र त्यसपछि ब्याङ्क टाट पल्टिन्छ। म त नेपाली जनतालाई आउनु कि यो जुन ब्याङ्कमा जुन आफ्नो धितो छ, राम्रो ब्याङ्क भने त्यो कुन दिन त्यो जनताको जुन सेभिङ छ त्यो डुब्छ। किनकि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम भइराखेको हुन्छ। जो जुन छ शिक्षा, जसको स्कुल छ, प्राइभेट स्कुल छ, प्राइभेट कलेज छ, त्यो शिक्षा समितिमा बस्ने, जसको ब्याङ्क छ त्यो अर्थ समितिमा बस्ने, जो ठेकदार छ त्यो निर्माण विकास समितिमा बस्ने। यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चलिरहेछ आजको दिनमा मैले यहाँ तपाईँको अगाडि यो डकुमेन्ट देखाउन चाहन्छु, देशभरिमा कति सडक र पुलको ठेका रुग्न छ त्यो तपाईँलाई बताउँछु।
चुनाव लड्ने हार्ने त्यसपछि गभर्नर बन्ने?
यही डकुमेन्ट मैले सडक विभागमै गएर लिएको हो र यसमा जम्मै कांग्रेस एमालेको ठेकदारहरू छ।
कतिजना छन् मान्यज्यू?
अब तपाईँले यसको खोजी त तपाईँले गर्नु, सबै मैले नै भनिदिएँ भने म त अध्ययन गर्नका लागि लिएको छु, तपाईँको अगाडि देखाएको छु, अर्को दिन पार्लियामेन्टमा बोल्छु पनि।